सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। सानोमा नि क ख पढ्दा निगुरो मुन्टो न अनि नबाट निगुरो भनेर कस कसले पढ्नु भएको छ? आज चाहिँ नि म निगुरोको अचार बनाउने मेरो रेसेपी सेयर गर्दैछु। बर्खामा पाइने यो तरकारीलाई नि हामी चाहिँ निगुरो भन्छौँ। यसलाई न्युरो पनि भनिँदो रहेछ। अङ्ग्रेजीमा चाहिँ नि यसलाई फिडलहेड फर्न भनिँदो रहेछ। तपाईहरू चाहिँ यसलाई के भन्नुहुन्छ कमेन्ट गर्नुहोला है। ल आउनुहोस्, अचार बनाउन सुरु गरौँ। मैले नि यहाँनिर निगुरोलाई दुई फप्लेटो पारेर मसिनो काटेँ अनि यहाँनिर पहिला चाहिँ यसरी राम्ररी पखाल्दैछु। अब एउटा भाँडामा थोरै नुन राखेर नि पानी उमालेर यो निगुरोलाई केही बेरसम्म चाहिँ उमाल्छु। अब यसलाई चाहिँ नि सानो आँचमा केही बेरसम्म म पाक्नका लागि छोपेर राख्छु। अनि यता चाहिँ यो अचारको लागि नि छोप तयार गर्दैछु। यहाँ चाहिँ मैले थोरै बदामलाई लिएँ अनि यो चाहिँ तिल हो। यहाँ चाहिँ मैले सेतो तिललाई पनि मिक्स गर्दैछु। यो छोपको लागि चाहिँ नि तपाईहरूले भटमास अथवा सिलाम जे अभाइलेबल छ त्यो राख्न सक्नुहुन्छ। अब यहाँनिर यो म चेक गर्छु यो निगुरो कति पाक्यो भनेर। यसलाई चाहिँ साह्रो पाक्नु, धेरै गल्ने गरी पाक्नु हुँदैन। यसरी हातले गर्दाखेरि ठिक्क यो भाँचिने हुनु, सजिलो साथ भाँचिने हुनु पर्छ। त्यसपछि यो धेरै गल्यो भने पनि यसको अचार मिठो हुँदैन। हेर्नुहोस्, यो यतिको हुनुपर्छ। अब नि यो तातो पानीलाई यहाँनिर फेरि खनाएर मैले यहाँ चिसो पानीले चाहिँ यो निगुरोलाई मजाले धुन्छु अनि पानी तारेर एकछिनसम्म राख्छु। अब चाहिँ नि म यो बदामको छिल्का निकाल्ने तरिका सेयर गर्दैछु। यसलाई नि भुटेर अलिकति चिसो हुनेसम्म राख्ने अनि यो यस्तो टावल एउटा यो ब्याग हुन्छ नि, सपिङ ब्यागमा यसरी राखेर मजाले यसरी माडिदिने। त्यसो भएपछि हेर्नुहोस् यसको बोक्रा चाहिँ मजाले छुट्छ। म चाहिँ यसरी गर्छु। तपाईँहरूले बदामको बोक्रा कसरी निकाल्नुहुन्छ सेयर गर्नुहोस् है, कुनै आइडिया छ भने। ल यो बदाम पनि रेडी भयो। अब यो तिल र बदामलाई चाहिँ अलिकति सेलाएपछि म यहाँनिर एउटा मिक्सीको जारमा ग्राइन्ड गर्दैछु। यहाँ एउटा टिप्स के हो भने नि यो छोप बनाउँदा चाहिँ अलिकति खस्रो खस्रो खालको बनाउनु पर्छ। धेरै मिन यसलाई चाहिँ मसिनो बनायो भने नि यो फेरि त्यति राम्रो हुँदैन। त्यही भएर यसलाई चाहिँ अलिकति खस्रो खस्रो पिनेर अनि म चाहिँ यो एउटा कन्टेनरमा राख्छु। हेर्नुहोस् त, यो बदामलाई पनि मैले खस्रो नै बनाएँ। धेरै मसिनो बनायो भने यसले चाहिँ अचारको टेक्स्चर राम्रो दिँदैन। यसरी नि तिल र बदामको यो छोपलाई चाहिँ पहिल्यै बनाएर राख्यो भने घरिघरि बनाइराख्नु झन्झट हुँदैन। आउनुहोस् अब यो मसलातिर लागौँ। यहाँ चाहिँ नि मैले थोरै प्याज अनि यो काटेको हरियो खुर्सानी लिएर अनि दुईटा कागतीलाई चाहिँ नि यसरी स्क्विज गर्दैछु। अब धनियाँ पनि भयो, धनियाँ पनि राम्रो हुन्थ्यो, तर धनियाँ मसँग छैन। मैले चाहिँ यहाँनिर कागती राखेँ। यो चाहिँ अब अप्सनल हो, कतिको अमिलो मनपर्छ। मलाई चाहिँ यो अचारमा अलिकति अमिलै भएको मनपर्छ। अनि मैले चाहिँ यहाँनिर कागती दुईटा राखेँ अनि नुन राखेर यसलाई चाहिँ पहिला यसरी मिक्स गर्दैछु। अनि यहाँ थोरै उसिनेको आलुलाई पनि राख्दैछु। यदि आलुलाई मन पर्दैन भने नि तपाईँहरूले स्किप गर्नु सक्नुहुन्छ। अनि एउटा दिउरेमा नि तोरीको तेलले म छान्न गइरहेको छु। यो तोरीको तेलमा भयो भने एकदमै बेस्ट हुन्छ। यसमा चाहिँ नि मैले थोरै यहाँनिर यो मेथीको दाना अनि यो हिङ हो।
अब तपाईहरुसँग हिङ छैन भने नि लसुन फुराउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर हिङलाई राखेँ अनि यसलाई पड्किन थालिसकेपछि नि यहाँ थोरै बेसार राखेर त्यो मसलामा पहिला नै म यसरी झानिदिन्छु। अनि यो मसलाहरूलाई मजाले यसरी चलाउँदै मिक्स गर्ने हो। अनि पछि मात्रै म यो उसिनेर राखेको यो निगुरोलाई एड गर्छु। यो चाहिँ किन भन्दाखेरि नि यदि निगुरोलाई पहिला राखेर पछि मसला राख्ने भयो भने नि त्यसमा फेरि डल्ला पर्न सक्छ, एकै ठाउँमा निगुरोको यो जुन पातहरूमा मसला अड्केर रहन सक्छ। त्यही भएर नि मैले चाहिँ पहिला मसला मोलेँ। तर मैले यहाँ एउटा के गल्ती गरेँ भन्दा नि गफै गफमा यो जुन छोप छ नि यो तिल र यो पिनट अथवा चाहिँ बदामको ढुटोलाई चाहिँ पहिला यसरी मोल्नुपर्ने, तर मैले बिर्सेँ। तपाईहरूले राख्दाखेरि चाहिँ यो निगुरो राख्नुभन्दा पहिला नै तिललाई चाहिँ अथवा यो बदामको ढुटोलाई राख्नुहोला। तिलको छोपलाई नि पहिला नै यसरी मसलामा मिक्स गर्यो भने नि निगुरोमा चाहिँ मजाले डिस्ट्रिब्युट हुन्छ, सबैतिर लाग्छ। अनि यसलाई केही बेरसम्म चलाइसकेपछि चाहिँ यो खानालाई रेडी भयो। यसलाई म एउटा बोलमा सार्दैछु किनभने यो चाहिँ अब तुरुन्तै खाने हो। तर नि यसलाई फ्रिजमा राखेर 2 दिनसम्म राखेर पनि खान सकिन्छ। मलाई साँच्चै भन्दाखेरि चाहिँ यो निगुरोको अचार नि यसरी छोप राखेको अचार चाहिँ तुरुन्तै खान भन्दा पनि फ्रिजमा राखेर खाएको, एक दिन राखेर खाएको मनपर्छ। यसो गर्दाखेरि चाहिँ नि यो मसला मजाले भिज्छ नि त निगुरोमा, त्यही भएर यसलाई चाहिँ मलाई एक दिन पछि खाएको मनपर्छ। ल अब यो चाहिँ आज म भातसँग खाँदैछु। यो निगुरोको अचार नि स्न्याक्सको रूपमा यसै पनि खान सकिन्छ, तर म चाहिँ यहाँनिर आज लन्चमा खाँदैछु। आज चाहिँ नि मेरो प्लेटमा यो निगुरोको अचार अनि सबै अर्ग्यानिक फुडहरू छ। हेर्नुहोस् यहाँनिर चाहिँ यो सजीवन हो, आफ्नै बारीमा फलेको, यो आलु पनि आफ्नै बारीमा फलाएको, निगुरो टमाटर आफ्नै बारीको। अनि हेर्नुहोस् त नेपालीहरूको एकदमै पपुलर खाना यो सिस्नो हो। सिस्नो पनि हाम्रो पहाड घरबाट पठाइदिनु भएको, यो पनि अर्ग्यानिक। सिस्नो चाहिँ एकदमै मनपर्छ मलाई। सिस्नो नि कस कसलाई मनपर्छ? यदि तपाईँहरूलाई सिस्नो पकाउने रेसेपी चाहियो भने नि मेरो च्यानलमा भिजिट गरेर हेर्नुहोला। हवस् त, यहाँलाई यो निगुरोको अचार बनाउने रेसेपी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। सेवारो।